प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोना संक्रमण भेटिन थाल्यो, जब नेपालमा कोरोनाको प्रभाव पर्न थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र यसै टपिकसँग सम्बन्धित रहेर नेपालभरिका विभिन्न स्थानीय तह प्रमुखहरूसँग, जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग हामीले कुराकानी गर्दै आइरहेका छौँ र सम्भव भएसम्म उहाँहरूकै कार्यकक्षमा गएर, त्यो पनि सम्भव भएन भने उहाँहरूले आफ्नो स्टुडियोमा बोलाएर, त्यो पनि सम्भव भएन भने उहाँहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत उहाँहरूको काम र कर्तव्यको विषयमा यस्तो विषम घडीमा जुन अहिले विश्वव्यापी रूपमा कोरोना भाईरसको महामारी फैलिरहेको बेलामा उहाँहरूको काम र कर्तव्य के भन्ने विषयमा आधारित रहेर हामीले कुराकानी गर्दै आइरहेका छौँ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र तपाईँको कुनै प्रश्न छन्, कुनै जिज्ञासा छन् अथवा कुनै समस्या छन् भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र सम्भव भएसम्म तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि जवाफ सकेसम्म मैले दिनेछु। यदि मबाट सम्भव भएन भने हाम्रा यस कार्यक्रमका अतिथि जो पनि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिनुहुनेछ, म उहाँबाट तपाईँको प्रश्नको जवाफ माग्ने कोसिस गर्नेछु। अहिले चाहिँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनु भएको छ। आजका हाम्रा यस कार्यक्रमका पहिलो अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता, संविधान सभा सदस्य रामहरि खतिवडा। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ खतिवडाजी तपाईँले कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
के छ अहिले नेपालमा कोरोनाको प्रभाव, कोरोना र लकडाउनको प्रभाव तपाईँले बुझेको?
तपाईँ त्यसको अनुभवी नै हुनुहुन्छ। काठमाडौँमा बसेर पत्रकारिता गर्ने मान्छे आज पोहोर पसलमा गएर सबैलाई सूचित गराइरहनु भएको छ।
हजुर हजुर
सारा नेपालीहरू सरकारले भनेको आज्ञाकारी भएर घरमै लकडाउन भएर बसेका छन्।
हजुर
तर सरकारले गम्भीरताका साथ यो लकडाउन बुझेको छैन। आज झन्डै 7% मान्छेहरू दिनमा 200 रुपियाँ ज्यालादारी गरेर कमाउनेको समूह छ।
हजुर
त्यो सङ्ख्या हेर्दा 21 लाखभन्दा बढी छ नेपालमा। झन्डै 5% देखि 7-8% मान्छे, 24 लाख मान्छे 8 वर्ष मुनिका बच्चाहरू छन्, तिनीहरूको इन्कम सोर्स छैन भन्दाखेरि 24 र 21ले तपाईँको 45 लाख मान्छे त्यसरी बसेका छन्।
हजुर।
झन्डै 50 लाखभन्दा बढी मान्छेहरू खाडी र अन्य विदेशी मुलुकमा रोजगारीको सिलसिलामा गएर बसेका छन्। ती पनि लकडाउनमा बिना इन्कम बसेका छन्। यो अवस्थामा त्यो वर्गका मान्छेहरूलाई के गर्ने भनेर सरकारले प्लान बनाउन सकेन। एउटा गिटी कुट्दै गरेको मजदुर, त्यसलाई लकडाउनको बारेमा थाहा थिएन, बिहान कमाएर बेलुका खान्थ्यो। त्यत्रो दिनसम्म त्यसको बारेमा सरकारले एउटा चिन्ताको विषय अहिलेसम्म जारी गर्न सकेन। यत्र मान्छेहरू देशभित्रै शरणार्थीका रूपमा एक ठाउँबाट दसौँ 15 दिन लाएर पैदल यात्रामा हिँडेका छन्। सरकार बालुवाटारमा बेमौसमको बाजा बाँसुरी बजाएर प्रधानमन्त्री, अनेकका दल विधेयक, त्यसपछि पार्टी फुटाउने विधेयक अनि राष्ट्रपति आफ्नो छ भनेर देखाउनका लागि प्रयोग गर्ने प्रधानमन्त्री बस्नु भएको छ। नेपाली जनता र नेपाल देशप्रति उहाँको केही चिन्ता भएको मैले पाइनँ।
अनि यस्तो अवस्थामा नेपाली काङ्ग्रेस एउटा प्रतिपक्ष पार्टी भएर नेपाली काङ्ग्रेसको भूमिका के रहेको छ खतिवडाजी? कस्तो कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ?
तपाईँले सुन्नु पनि भयो, देख्नु पनि भयो।
हजुर
हामीले सुरुका दिनदेखि भन्यौँ, लकडाउन गर्दाका बेलादेखि बिहान कमाएर बेलुका खाने मजदुरका बारेमा एउटा प्लान ल्याऊ, एउटा योजना ल्याऊ। त्यसै गरी विदेशमा धेरै मान्छेहरू त्यसै गरी बसेका छन्, तिनीहरूलाई स्वदेशमा ल्याएर कि टेस्ट गरेर तिनीहरूलाई घरमा क्वारेन्टाइनमा ठाउँमा राख्ने व्यवस्था पुरा गरेर भन्नु। आज झन्डै 38-40 जना नेपालीहरू तपाईँले देख्नुभयो विदेशमा नै कोरोना कारणले मृत्युवरण गरेका छन्। कतिपयहरू त्यत्तिकै एउटा कोठामा पचासौँजना मजदुरहरू एक ठाउँमा बिल्लीबास भएर परेर बसेका छन्। न सरकार कोहीसँग कुरा गर्न सक्छ, न केही गर्न सक्छ। औषधिका नाउँमा अहिलेका प्रधानमन्त्री, रक्षा मन्त्री र स्वास्थ्य मन्त्री भ्रष्टाचारको काममा तल्लीन भएर लागेको देखिन्छ, जनताका पक्षमा लागेको देखिँदैन। औषधि किन्नसम्म कति भ्रष्टाचार गर्न पाइन्छ अनि मात्र किन्न दिनेछ। औ स्वास्थ्य कर्मीलाई औषधि र पिपीको व्यवस्था गर्न सकेको छैन, पन्जाको व्यवस्था गर्न सकेको छैन। त्यति मात्र होइन, एउटा मास्क यदि म सरकारमा थिएँ भने त्यसमा गार्मेन्ट फ्याक्ट्रीहरू तपाईँको अहिले बन्द भएर बसेका छन्। गार्मेन्ट फ्याक्ट्रीहरूलाई कुनै कम्पनीलाई भन्ने हामी यतिखेर राजस्व, भ्याट, कर छुट दिन्छौँ, तिमी राम्रो खालको मास्क तयार गर, हामी सरकार सहयोग गर्छ भनेर प्रत्येक नेपालीको घरमा एउटा मास्क पुर्याउन सकिन्थ्यो, त्यो पनि गर्न सकेन। त्यसैले सरकार पूर्ण रूपमा असफल भएको छ, जनताका पक्षमा लागेको छैन। हामीले बारम्बार कुरा उठाउँदा पनि सरकारले सुनेन। अहिले फेरि बेमौसमको बाजा बजाएर काम कुरो एकातिर कुँडो बोकी छिउतिर जस्तो देखाउन खोजेको छ। देश लकडाउन भएको छ, उहाँलाई पार्टी फुटाउनको चिन्ता छ। जनता स्थिर राजनीति चाहन्छन्, उहाँ अस्थिर राजनीति चाहनुहुन्छ। आफ्नै पार्टीकालाई पनि तर्साउन थर्काउन चाहनुहुन्छ, अरू पार्टीकालाई पनि फुटाउन चाहनुहुन्छ। यस्तो कुबुद्धि भएको प्रधानमन्त्रीले देशको भलो गर्न सक्दैन। उहाँलाई औषधिको प्रभाव परेर काम गर्न सक्नु भएन। अहिले बालुवाटारमा बिहान बेलुकै औषधि खाएर औषधिको डोजमा देशको निर्णय बर्बाद पार्न खोज्दै हुनुहुन्छ।
तपाईँको भनाइ, तपाईँको गुनासो के रहेको छ भने यस्तो भीषण घडीमा पनि सरकारले आफ्नो भूमिका पूर्वाग निर्वाह गर्न सकेन, भूमिका राम्रो भएन भन्न तपाईँले खोज्नु भएको हो खतिवडाजी?
होइन, तपाईँ पनि नेपाली नागरिक हो, तपाईँ पनि एउटा पत्रकार हो, तपाईँले अनुभव गर्नु भएको छैन?
हजुर।
आज सुरक्षाकर्मीको मनोबल उच्च बनाउने काम केही गरेर सरकारले स्वास्थ्यकर्मीको मनोबल उच्च बढाउने काम गरोस्। तपाईँहरू जस्ता पत्रकारहरू छिनछिनमा न्युज सम्प्रेषण गर्न विभिन्न ठाउँ पुग्नुपर्ने हुन्छ, तिनीहरूको केही व्यवस्था गरौँ। तपाईँको पनि त हात मुख जोड्ने समस्या हुन सक्छ नि, तिनीहरूलाई केही नयाँ प्रोग्राम ल्या, दिन दुखीका लागि केही प्रोग्राम ल्या। उल्टो मान्छेहरू बोकै आफ्नो घर जाँदाखेरि समातेर पुलिस ल्याएर ठोक, यो पुलिसले नदेखेको कसरी पत्रकारले देखे यिनीहरूलाई भन्छ। सर्वोच्च अदालत घर जाऊ भन्छ, प्रधानमन्त्री जहाँ छ त्यही सोच भन्छ, के खाएर बस्ने, के खाएर हिँड्ने, कसरी सुतेर बस्ने बाटामा।
ल, मैले एउटा सञ्चारकर्मी भएकै नाताले तपाईँलाई एउटा प्रश्न गरेँ। तपाईँ यदि सरकारमा भइदिएको भए हामी सञ्चारकर्मीको लागि कस्तो सुविधा प्रदान गर्नुहुन्थ्यो, यो पनि बताइदिनुहोस् न।
तपाईँलाई मैले म सरकारमा भएको भए भने अहिले नेपाली जनताको पक्षमा जुनसुकै हालतमा इन्डिया आफ्नै आक्रान्त छ कोरोना भाइरसको कारणले, उसले आफैले औषधि उत्पादन गर्न सकेको छैन।
हजुर
त्यसै गरी चाइनाको हालत त्यस्तै छ। जे G2G गर्ने हो कि प्राइभेट कम्पनीहरूलाई प्रयोग गर्ने हो, सम्पूर्ण सामग्रीहरू तपाईँहरूलाई आवश्यक पर्ने इक्विपमेन्ट्सहरू, तपाईँहरूलाई आवश्यक पर्ने सुविधाहरू, जस्ताको तस्तै न्युज सम्प्रेषणका लागि प्रदान गर्नुपर्ने कार्यहरू अझ बढी फेसिलिट गरेर के ल्याउन र के दिन सकिन्छ, तपाईँहरूले ठाउँ ठाउँबाट लाइभ गर्ने सुविधाहरू, त्यसका लागि सबै प्रकारका सुविधा दिन सरकारले यतिखेर तयार हुनुपर्छ।
हजुर।
मिडिया भनेको सरकारको तेस्रो आँखा हो, जसले पनि भन्छ दुईटा आँखा सबैले देख्छन् र नदेखेको कुरा देखाउने हो। कहिलेकाहीँ तपाईँहरूले देख्नु भएको छ, महादेवले पनि दुईटा आँखाले नदेखेपछि तेस्रो आँखा निकालेर सृष्टि गरेका, भस्म गरेका उदाहरणहरू पनि छन्। अहिले सरकारले त्यसै गरी तेस्रो आँखालाई प्रयोग गर्न सक्नुपर्छ, त्यो पनि गर्न सकेन। नालायकी नपुंसक सरकार जस्तो देखियो, शब्द अप्ठ्यारो प्रयोग गरेँ मैले। यो सरकारबाट जनताको हक हितका लागि केही हुँदैन, बोल्ने काम मात्र भयो। रेल र पानी जहाजका कुरा गरिए, ग्यासका पाइपहरू घर घर पुर्याउने कुरा गरिए, सगरमाथामा ठुला ठुला के अरे केबुल कारबाट जाने व्यवस्था, मेची महाकालीको पुलको व्यवस्था गरियो, सबै कुरा गरियो। नेपाली जनतालाई अब सुनको भर्याङले स्वर्ग पुर्याउने कामको कल्पना गरियो, तर केही गरेन। सरकार नालायक प्रमाणित भइसक्यो, जनता असाध्यै रुष्ट छ र यो बेला पनि सरकार जनतामाथि राजनीति गर्न थालिराखेको छ।
अनि सञ्चारकर्मीको लागि त भनिहाल्नुभयो, सुरक्षाकर्मी र स्वास्थ्यकर्मीको लागि चाहिँ कस्तो सुविधा प्रदान गर्नुहुन्थ्यो यदि तपाईँ सरकारमा भइदिएको भए?
मैले भने अहिले म भएदेखि हेर्नुहोस्, बिहानदेखि बेलुकासम्म तलब त्यही हो, भत्ता त्यही हो।
हजुर।
उनीहरूका पनि घर परिवारहरू छन्, उनीहरूका पनि सन्तान छन्, बुवा आमा छन्। तिनीहरूले सबै कुरा छोडेर सुरक्षाकर्मीहरू सडकका पेटी पेटीमा खाना नपाई उभिएर बस्नु परेको छ। स्वास्थ्य कर्मीहरू आफूलाई जोखिममा राखेर देख्नु, 22,000 भन्दा बढी स्वास्थ्य कर्मी अहिले विश्वमा कोरोनाका कारणले मरेका छन्। यो बेला उहाँहरूलाई पनि परिवारको चिन्ता हुन्छ, तर उहाँहरूलाई चाहिने सबै प्रकारका इक्विपमेन्टहरू व्यवस्था गरेर म उहाँहरूको जीवन बिमाका कुराहरू, उहाँहरूको घर परिवार र सन्ततिका लागि गर्नुपर्ने बिमाका परिवार कुराहरू सबै व्यवस्था गर्न हामी लाउँछौँ र गर्छौँ भने हिजो पनि अप्ठ्यारो बेलामा काङ्ग्रेसले नेपाली जनताका पक्षका लागि, चाहे राणाका विरुद्धमा होस् चाहे हिजो जङ्गलमा गएका कम्युनिस्टका विरुद्धमा होस्, हामीले आवाज उठायौँ र प्रमाणित गरौँ, संसदीय पद्धतिमा ल्यायौँ, लोकतन्त्रवादी बनायौँ। तर 12 वर्ष ढुङ्गामा हाले पनि के को पुछार के भन्थे कम्युनिस्टहरू अहिले त्यस्तै भएका छन्।
तपाईँ सरकारमा भइदिएको भए भन्ने आज हामी त्यो भनिरहेछौँ।
होइन,
कुनै बेला हजुर सर तपाईँहरू सरकारमै भएर जनताले अहिलेको जुन दुई तिहाईको सरकारबाट पाउन नसकेको कुरा तपाईँहरूबाट पाउन सकुन्, मेरो शुभकामना।
आउनुहोस् आउनुहोस्, तपाईँ सञ्चारकर्मी, म त्यतिखेर सरकारमा भएँ, मन्त्री भएँ भएन भने आउनुहोस्, तपाईँहरूलाई परेका सुविधाका लागि गर्नुपर्ने सबै काम म गर्न तयार छु।
हजुर हजुर,
आजै तपाईँ मार्फत वचनबद्धता जारी।
तपाईँको यो शब्दप्रति म आभारी रहनेछु। त्यो दिन छिट्टै आओस्, मेरो शुभकामना तपाईँलाई। र अब चाहिँ समय सान्दर्भिक कुरा गरौँ। यदि तपाईँ
यदि भन्ने सुन्नुहोस् न, वर्तमान कुरा गर्नु होइन, यदिको कुरा छोड्नु।
सुन्नुहोस् ल म गर्दैछु। तपाईँ एउटा प्रतिपक्षी पार्टीको एक जल्दो बल्दो नेता, युवा नेता होइन, अहिले यस्तो भीषण घडीमा देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि के सोच्नु भएको छ?
मैले अहिले पनि सबभन्दा पहिला म यस्तो पूर्व सांसद सभा र संविधान सभाको सदस्य बने, कोही पनि जितेका सांसद सरकार पक्षको प्रतिनिधित्व नपुग्दाखेरि आफ्नो जिल्लामा सबभन्दा पहिले आवश्यक सामग्रीहरू जिल्लामा पुर्याउने काम गरेँ मैले।
हजुर।
त्यति मात्र अहिले काठमाडौँमा तिलक बन्धन परेर बसेका जनताहरूलाई ओखलढुङ्गेलीहरू र अन्य कोही पनि अरू पनि छन् भने सक्ने फेरि एउटा व्यक्तिले सबै ठाउँका सबैलाई गर्न सक्दो रहेन भन्छ, कोहीसँग चन्दा उठाएर होइन, कसैलाई आग्रह गरेर प्रतिष्ठानमा होइन, व्यक्तिगत सहयोगमा गर्ने सहयोगहरू मैले अहिले पनि गरेको छु। म सारा नेपाल अनुरोध चाहन्छु, सरकारको तपाईँ मुख नताक्नुहोस्। सरकार आफ्नो स्वार्थमा डुबेको छ। यतिखेर पनि विभिन्न आयोग गठन गर्न लागेको छ, लुट तन्त्रमा लागेको छ, आफ्ना मान्छेहरू भर्ना गरेर नियुक्ति गर्न लागेको छ, नेपाली एयरलाइन्सतिर नियुक्ति गर्दैछ, कोही कोही सुकुम्बासी भूमि आयोगका नाउँमा आफ्ना मान्छे नियुक्ति गर्दै जनतालाई लकडाउनमा घरभित्र थुनेर आफ्ना मान्छेलाई खुवाउन सरकार लागेको छ। यस्तो बेला तपाईँ नआत्तिनुहोस्। जनताका पक्षमा, नेपाली जनताका पक्षमा, बाहिर विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका दुःख परेका जनतामा स्थानीय रूपमा हाम्रा प्रतिनिधिहरूसँग, हाम्रा साथीहरूसँग समन्वय गरेर आफ्नो ठाउँमा पुग्नुहोस्। हामीले गर्ने जस्तो प्रकारको सहयोग पनि गर्न हामी तयार छौँ भनेर विश्वास दिलाउन चाहन्छु।
केही समय पहिलेको कुरा गर्न चाहन्छु म, अहिले त त्यस्तो छैन। केही समय पहिले पोखराबाट पोजिटिभ आएको, कोभिड-19 पोजिटिभ रिपोर्ट आएको, काठमाडौँ गएर नेगेटिभ आउने गरेको थियो, एक दुई पटक त्यस्तै भएको थियो। त्यो बेलामा जनताहरूले रिपोर्ट विश्वसनीय भएन भन्ने जनगुनासो भइरहेको बेला त्यो कुरालाई तपाईँले कसरी हेर्नु भएको थियो?
होइन, अहिले पनि यो सरकारको यो कमजोरीले WHO world विश्व स्वास्थ्य सङ्गठनले प्रयोग नगर्नु भनेको किट्स नेपालमा ल्याएर प्रयोग गर्यो। त्यसको टेस्टबाट यसको सही उत्तर आउन छोडेपछि हामीले भन्यौँ PCR पद्धतिबाट टेस्ट गर, जस्ताको तस्तै आउने, सरकारसँग क्षमता छैन। यो कुरा पनि कसलाई दिने, आफ्ना छोरालाई दिने कि भाइलाई दिने कि ज्वाइँलाई दिने कि बेटी सासूलाई दिने कि सालीलाई दिने कि कसलाई दिने, नाफा कहाँबाट खान पाइन्छ, घुसखोरी र बदमासी कहाँ गर्न पाइन्छ भनेर किट्समा पनि बदमासी गर्न थाल्यो। त्यसैको परिणाम यसले गर्दा मान्छेहरू आतङ्कित भए, समाज आतङ्कित भयो। झन् त बिरामीको अवस्था के भयो होला, नलागेको बिरामी लाग्यो भनेपछि छिसी र दुर्दुरको अवस्था सिर्जना भयो। यस्तो काम सरकारले विश्वसनीयता किट्सहरू ल्याएर परीक्षण पद्धति थाल्नुपर्छ। मैले यस्तो आवाज उठाएको थिएँ, सुरुमै आवाज उठाउने एउटा म जस्तो लाग्छ। मैले 77 जिल्लाका सदरमुकाममा किट्स प्रयोग गर्ने व्यवस्था गरेर त्यसलाई PCR पद्धतिबाट स्वैब लिने व्यवस्था गरेर ती जाँच्ने गरेर अब त 753 गाउँपालिकामा पुर्याउन सकिन्छ। 7643वटा वडा छन्, वडा वडामा स्वास्थ्य कर्मी र स्थानीय प्रतिनिधिलाई मोबिलाइजेसन गर्ने व्यवस्था गर। यस्तो दुःखद घडीमा पनि नभएकोलाई भएको, भएकोलाई नभएको भन्दा कति पिर पर्ने हो, त्यो बारे सरकारले सचेत हुनुपर्छ।
अनि विश्वका विकसित मुलुक अमेरिका, स्पेन, इटली, फ्रान्स जस्ता मुलुकहरूमा कोरोनाको संक्रमण र मृत्यु हुनेको संख्या बढ्दो क्रममा रहेपछि यदि त्यस्तै अवस्था त्यस्तो नहोस्, तर यदि नेपालमा पनि त्यस्तै परिस्थिति भित्रियो भने प्रतिपक्ष पार्टी नेपाली काङ्ग्रेसको भूमिका के रहनेछ खतिवडाज्यू?
यो सत्ता पक्ष प्रतिपक्ष कुरै होइन। हेर्नुहोस्, यसले छुँदाखेरि राजा भनेर रङ्क भनेन, बेलायतको प्रधानमन्त्रीदेखि चार्ल्ससम्मलाई लाग्यो, त्यहाँ महाराजसम्मलाई लाग्यो, स्पेनको महारानीकै मृत्यु भयो, कतिपय ठाउँमा पूर्व प्रधानमन्त्री र राष्ट्रपतिको मृत्युवरण भइसकेको छ।
हजुर,
यसले धनी भनेन, गरिब भनेन, तेरो भनेन, मेरो भनेन, रोल्पाको म ओखलढुङ्गाको भनेन। यसले जसरी छुट्याउँदैन, तेरो मेरो हाम्रो राम्रो वर्ग धर्म सम्प्रदाय छुट्याउँदैन, हामीले पनि त्यसै गरी जात वर्ग धर्म सम्प्रदाय नछुट्याइकन यसलाई हामीले सत्ता पक्ष र प्रतिपक्षको व्यवहार नगरिकन नेपाली जनतालाई बढीभन्दा बढी सुरक्षित बनाउन अवलम्बन गर्नुपर्ने सबै नीति कार्यहरू हामी अवलम्बन गर्छौँ र त्यसलाई पुरा गर्छौँ भनेर विश्वास दिलाउन चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ खतिवडाजी?
तपाईँ र तपाईँको रेडियो अथवा भिजुअल टिभी जसले सुनिरहनु भएको छ, नसुन्नु भएका भए पनि सम्पूर्ण नेपाली देशवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सुरक्षित रहनुहोस्, सेफ रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ बन्नुहोस्। बाँचेपछि गर्न पाइन्छ, देख्न पाइन्छ, हेर्न पाइन्छ। अहिले बाँच्ने काम गर्नुहोस्, अरूसँग संसर्ग नगर्नुहोस्, तातो पानी खानुहोस्, धेरै डुल्ने, घुम्ने, इष्टमित्र भेट्ने, अरूसँग सङ्गत गर्ने भन्दा पनि अहिले आफू बचौँ र अरूलाई बचाउँ भन्ने पद्धतिमा लाग्नुहोस्। अहिलेको आवश्यकता त्यही हो।
तपाईँ पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित भइदिनु होला भन्न चाहन्छु र समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
जस्तो अवस्थामा रहनुहुन्छ भन्नुभयो भने त म उभिएकै अवस्थामा छु, उभिएको उभिए रहन चाहिँ नपरोस्।
तपाईँले समय र सूचनाको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, thank you. दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता, संविधान सभा सदस्य रामहरि खतिवडा। उहाँले आफ्ना प्रतिपक्षी पार्टी नेपाली काङ्ग्रेसको यस्तो अवस्थामा उहाँको भूमिकाको बारेमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोना भेटिन थाल्यो, नेपालमा कोरोनाको संक्रमण बढ्दै गयो, नेपाल कोरोनाले प्रभावित बन्न थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र यसै विषयमा आधारित रहेर नेपालभरिका विभिन्न क्षेत्रका स्थानीय प्रमुखहरूसँग, स्थानीय तहका प्रमुखहरूसँग, जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत उहाँहरूको काम र कर्तव्य के भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। तपाईँलाई कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र तपाईँको कुनै प्रश्न, कुनै जिज्ञासा अथवा कुनै समस्या छन् भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। सम्भव भएसम्म तपाईँको प्रश्नको जवाब हामीले दिनेछौँ, सम्भव भएन भने हाम्रा कार्यक्रमका अतिथि जो हुनुहुन्छ उहाँबाट हामीले खोज्ने कोसिस गर्नेछौँ। फेरि पनि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा गोर्खा जिल्लाका अजिरकोट गाउँपालिकाका अध्यक्ष फनिन्द्र प्रसाद धिताल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू तपाईँले कार्यक्रममा।
हजुर, स्वागत, धन्यवाद।
के छ तपाईँको गाउँपालिकामा कोरोना र लकडाउनको प्रभाव कस्तो रहेको छ?
अहिले हाम्रो गाउँपालिकामा त्यस्तो सङ्क्रमित देखिएको छैन।
हजुर,
बाहिरबाट आउने 34जना हुनुहुन्थ्यो, इन्डिया बाहिरबाट आउने, उहाँको यो ऱ्यापिड टेस्ट गरियो, सबै नेगेटिभ देखियो। अनि अरू चाहिँ यो सचेतना कार्यक्रमहरू प्रशस्त भइरहेका छ। यो हात धुने, मास्क लाउने, यो समदूरी कायम गर्ने, यो सबै कुरा चाहिँ व्यापक प्रचार प्रसार भएको छ। अनि यो गरिबहरूलाई खाद्यान्नको चाहिँ वितरणको लागि पनि यो मापदण्ड अनुसार हामीले सर्वे गरिरहेका छौँ।
अनि हजुर,
अब आज भोलिबाट हामी वितरण गर्छौँ होला। तर यहाँ के छ भने दरिद्र केन्द्रले पठाएको मापदण्ड अनुसार चाहिँ यहाँ यो कृषि क्षेत्र धेरै भएकोले अनि त्यो मापदण्डमा पर्ने जनसङ्ख्या चाहिँ अलिकति कमी नै देखिन्छ।
अनि जनचेतनाको अवस्था कस्तो छ? जस्तै सुरु सुरुमा लकडाउन भएको पहिलो दोस्रो सातासम्म जनतामा चेतनाको कमी भयो जस्तो महसुस गर्नुहुन्थ्यो सबैजनाले, हामीलाई पनि त्यस्तो महसुस हुन्थ्यो। अहिले के छ अवस्था?
अहिले अब यो चेतना त बढिराखेको छ।
हजुर।
फेरि मुख्य कुरा त के भने यो आफ्नै जीवनलाई खतरा हुन्छ भन्ने बुझेपछि त मान्छेहरू सचेत छन्, तर यो हात धुने, सोसियल डिस्टेन्स कायम राख्ने यो कुरा चाहिँ आनी बानी बचाउनलाई चाहिँ अलिक गाह्रो हुन्छ। बिस्तारै त्यता पनि अभ्यस्त भइसक्यो।
अनि अल्पत्र परेका यात्रुहरूले गन्तव्यस्थलसम्म पुर्याउनको लागि तपाईँहरूको भूमिका के रहेको छ, के गरिरहनु भएको छ?
अब यात्रुहरू चाहिँ हामी कहाँ केही मजदुरहरू ठेकेदारहरूले काम गर्नलाई केही मजदुरहरू ल्याएका मजदुरहरू छन्, उनीहरू नै माताहतमा बसिरहेका छन् र पहिले लकडाउन हुनुभन्दा पहिले पनि यताउता गइसकेका थिए र बिचमा भएका पनि ठेकेदारले व्यवस्था गरेर आफ्नो गन्तव्य स्थानमा पुर्याइसके र केही छुटपुटहरूलाई चाहिँ हामीले व्यवस्था गरिरहेका छौँ। जहाँ हुनुहुन्छ तपाईँहरू त्यहीँ बसेर अब के समस्या छ त्यो गाउँपालिकालाई भन्नुहोस्, हामी सबै व्यवस्था गर्छौँ भनेका छौँ। बाहिर गएर पनि हामी त्यही भनिरहेका छौँ हाम्रा अजिरकोटवासीहरूलाई।
अनि राहत वितरणको अवस्था के छ अध्यक्षज्यू तपाईँको गाउँपालिकामा?
राहत वितरण चाहिँ हाम्रो अहिलेसम्म भइसकेको छैन।
हजुर।
भोलि सचेतन दिएर भोलिदेखि वितरणको प्रक्रिया सुरु हुन्छ। तर हामी कहाँ चाहिँ प्रदेश र केन्द्रले दिएको मापदण्ड यो असङ्गठित मजदुरहरू यी आदि भन्ने चाहिँ यहाँ अलिकति सङ्ख्या कमी छ। अब यो ल्याप्सेस नहोस् भनेर हामी सचेत छौँ र त्यो चाहिँ हामीले डाटा निकालिसक्यौँ। हामी अब हरेक वडा वडाले अब भोलिबाट चाहिँ मान्न सक्छौँ।
अनि राहत वितरणको सन्दर्भमा राहत लक्षित वर्गसम्म नपुगेको, राहत वितरण गर्दा नातावाद कृपावाद भएको भन्ने विभिन्न स्थानीय तहबाट जनगुनासो आइरहेको अवस्थामा तपाईँको गाउँपालिकामा यो कुराले कतिको ध्यान दिनुभएको छ?
होइन, यसलाई हामी सचेत छौँ।
हजुर।
टोल टोल बस्ती बस्ती हरेक ठाउँबाट चाहिँ रियल पाउनु पर्ने मान्छे चाहिँ नछुटोस् भन्ने हिसाबले हामी पुरा तयारी छौँ र त्यही हुनुपर्छ भन्ने मान्यता।
राहतको प्याकेज जुन हुन्छ त्यसमा के के चाहिँ राख्ने निर्णय गर्नुभएको छ?
राहत प्याकेजको चाहिँ मापदण्ड उतैबाट पठाइरहेको छ। 2 किलो चामल, 2 पोका नुन, 2 लिटर तेल, यी आदि आदि त्यही मापदण्डमा अडिएर पहिलोपल्ट वितरण हुन्छ।
हजुर।
अनि पुगेन अरू बढाउनु पर्यो भने हाम्रो कोषमा पैसा छ, हामी त्यसैबाट पनि म्यानेज गर्दै जान्छौँ।
अनि यस्तो अवस्थामा कोरोना भाईरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्य कर्मी र लकडाउनलाई सफल पार्नको लागि घाम पानी हुरी बतास केही नभनी सडकमा दिनरात खटिएका सुरक्षाकर्मीहरूको लागि कस्तो सुविधा प्रदान गर्नुभएको छ अध्यक्षज्यू?
अब यो चाहिँ हामीले स्वास्थ्य कर्मीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ चाहिने सबै सरसामानहरू अनि यो औषधिको व्यवस्था सबै गरेका छौँ। त्यो पिपिई पनि हामीले सबै किनेर ल्याइदिइसकेका छौँ। यो थर्मोगाउन पनि व्यवस्था छ।
हजुर।
भरमग्दुर कोसिस गरेर स्वास्थ्य सम्बन्धी चाहिँ अलरेडी प्रिपेयर भइसकेको छ। अनि हरेक स्वास्थ्य चौकीहरूमा औषधिको व्यवस्था पनि पुर्याइसकेका छौँ। र सुरक्षाकर्मी चाहिँ सामान्यतया हामी कहाँ सुरक्षा कर्मीहरू चाहिँ अलिकति न्यून सङ्ख्यामा हुनुहुन्छ। अनि उहाँहरूको पनि आफू यताउता जानलाई हामीले तेलको व्यवस्था यताउता हामीले दिन सक्ने चाहिँ सहयोग गरिराखेका छौँ। लागिरहेको।
अमेरिका, स्पेन, इटली, फ्रान्स जस्ता विकसित मुलुकमा कोरोनाको संक्रमण र मृत्यु हुनेको संख्या बढ्दो क्रममा भइरहेको बेला यदि त्यस्तै परिस्थिति त्यस्तो नहोस् नेपालभित्र र विशेष गरी तपाईँकै गाउँपालिकाभित्र त्यस्तो परिस्थिति भित्रिहाल्यो भने तपाईँहरूको पूर्व तयारी के रहेको छ?
हाम्रो पूर्व तयारी चाहिँ पहिला हाम्रो यो क्वारेन्टाइनको व्यवस्था हरेक 5वटा वडा हुन्। हरेक वडा वडामा चाहिँ 5-5वटाको दरले हामीले तयार गरेका छौँ। अनि गाउँपालिकामा चाहिँ 40वटा 20वटा सिट जति बनाएर राखेका छौँ।
हजुर।
अनि अहिलेसम्म क्वारेन्टाइनमा बस्नेको सङ्ख्या हामी कहाँ छैनन्। बाहिर बाहिर आउनेहरू चाहिँ पहिल्यै घरमा बसिराखेको होम क्वारेन्टाइनकै व्यवस्था गरिरहेको थियो।
उनीहरूको पनि किट परीक्षणबाट कसैको पनि पोजिटिभ देखिएन। अनि अब हामीले विशेष गरेर चाहिँ यो मगाइदिएर आएको यो रोक्न नसक्ने स्थिति भयो, भयावह भयो भने के गर्ने भन्ने अवस्थामा चाहिँ हामीले एउटा कम्युनिकेसन नेटवर्क बनाएका छौँ, जो चाहिँ बस्ती बस्ती टोल टोलमा एकजना सूचकको व्यवस्था, अनि उनीहरूले वडामा खबर गर्छन्, यतिजना मान्छे बाहिर गए, यतिजना मान्छे बाहिर आए, यसलाई यस्तो गर आएको छ, यस्तो प्रब्लम यो छ भनेर पुरा अल्छो कम्युनिकेट गराउने, अनि वडावाला गाउँपालिकालाई कम्युनिकेट गराउने। त्यसको लागि चाहिँ विभिन्न टोल बस्तीहरूमा चाहिँ कोरोना सम्बन्धी चाहिँ समितिहरू गठन गरिएको छ र यो सबै नेटवर्क फिट गरिएको छ। र कसैलाई काहीँ शङ्का लाग्यो भने हामीसँग दुईवटा एम्बुलेन्स छन्, एम्बुलेन्सहरू स्ट्यान्ड बाई छन् र शङ्का लागेकाहरूलाई क्वारेन्टाइनमा ल्याएर राख्ने अनि परीक्षण गर्ने यो भरमपुर कोसिस गरेर चाहिँ हामीले सकेसम्म गरेर गइरहेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
अन्त्यमा यहाँहरूलाई म अजिरकोट गाउँपालिका तर्फबाट चाहिँ म धन्यवाद दिन चाहन्छु, किनभने मेरा कुराहरू राख्ने अवसर दिनुभयो। अजिरकोटवासी र तपाईँहरूको बिचमा सम्बन्ध स्थापित भयो, यो नयाँ सम्बन्ध पनि हो र सबै अजिरकोटभित्र बाहिर अजिरकोटवासीहरू देश विदेश सबै रहनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई यो अप्ठ्यारो परिस्थितिमा धैर्य धारण गर्ने, अनुशासन कायम गर्ने र सचेतना अपनाउने र काहीँ केही अप्ठ्यारो पर्यो खानाको लागि, बस्नको लागि भन्दाखेरि हामीले एउटा नम्बर पनि दिएका छौँ, त्यो नम्बरमा सम्पर्क गर्नुहोस्, तुरन्त हामी के व्यवस्था गर्नुपर्छ हामी तयार छौँ भनेर भनेका छौँ र यो मिडिया मार्फत यही आह्वान गर्न चाहन्छु र अन्त्यमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
र आफ्नो नम्बर पनि सार्वजनिक गरिदिनुहोस् न अध्यक्षज्यू, नम्बर कति हो बताइदिनुहोस्,
नम्बर 9856010055, अजिरकोट गाउँपालिकाको नम्बर
फेरि फेरि दोहोऱ्याइदिनुहोस् त।
9856010055।
हजुर, तपाईँले समय सूचनाको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हजुर।
हस्, thank you. दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अजिरकोट गाउँपालिका गोर्खाका अध्यक्ष फनिन्द्र प्रसाद धिताल। उहाँले अजिरकोट गाउँपालिकामा गोर्खा जिल्लाको अजिरकोट गाउँपालिकामा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोनाको सङ्क्रमण देखिन थाल्यो, नेपाल कोरोना प्रभावित बन्न थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र कोरोना यस्तो विषम घडीमा आफ्नो काम र कर्तव्य के भन्ने विषयमा यस नेपालभरिका विभिन्न क्षेत्रका स्थानीय तह प्रमुखहरूसँग उहाँहरूको काम र कर्तव्य सोध्ने कोसिस गरिरहेका छौँ र उहाँहरूसँगको प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत कुराकानी गरेर उहाँहरूसँगको कुराकानी प्रत्यक्ष तपाईँहरूसम्म राख्ने कोसिस गरिरहेका छौँ। तपाईँलाई कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र यसै गरी राजेन्द्र मल्लजीले गुड मर्निङ भन्नुभएको छ, गुड मर्निङ राजेन्द्रजी। यसै गरी बसन्त तिम्रो मजीले नमस्ते सिस्टर भन्नुभएको छ, नमस्कार बसन्तजी, म युएबाट हेर्दैछु भन्नुभएको छ। ओली मनमतीजीले धनगढी कैलालीबाट भन्नुभएको छ। मनोज विक्रम विष्टजीले लिसनिङ फ्रम नवलपरासी भन्नुभएको छ। देवराज भट्टराईजीले नमस्ते म झापाबाट भन्नुभएको छ। यसै गरी जनक केसीजीले दर्शन नमस्ते गुड मर्निङ ल भन्नुभएको छ, गुड मर्निङ जनकजी। उहाँले आफ्नो एउटा समस्या राख्नु भएको छ, तपाईँको समस्या मैले पक्कै पनि उहाँको समस्या के रहेको छ, अहिले जुन राहत उचित ठाउँमा दिनुपर्ने देखिएका छैनन्, दिनुपर्ने त्यो देखिएका छैनन्। आज यो कुरा हाम्रो सल्यानको लुहाममा देखियो, राहत पनि गरिबले होइन, जसको घरमा आय स्रोत धेरै छ उसको लागि हो रहेछ हो र भनेर प्रश्न गर्नुभएको छ। मैले तपाईँको प्रश्न सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछु। फेरि पनि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा गोर्खा जिल्लाका सहिद लखन गाउँपालिकाका अध्यक्ष रमेश बाबु थापा मगर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइपुग्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू तपाईँले कार्यक्रममा।
हजुर नमस्कार।
नमस्कार। के छ शहीद लखन गाउँपालिकामा कोरोना र लकडाउनको प्रभाव कस्तो रहेको छ, अहिले कस्तो परिरहेको छ?
कोरोना भाइरस कोभिड-19 को समस्याको कारणले गर्दा आज नेपाल मात्र होइन सिँगै विश्व नै आक्रान्त बनिरहेको छ।
हजुर।
यसै सन्दर्भमा नेपाल सरकारले जो लकडाउनको घोषणा गर्यो त्यसको पूर्णतः पालना गर्दै शहीद लखन गाउँपालिकाले नै यसलाई कार्यान्वयन गरिरहेको छ। यसै सन्दर्भमा हामीले शहीद लखन गाउँपालिकाका 9वटा वार्डहरू रहेका छन्, जसमध्ये 3वटा ठाउँहरूमा शहीद स्मृति मावि बुङकोट, हिमालय मावि घैरुङ, मनकामना मावि मनकामनामा हामीले क्वारेन्टाइन स्थल बनाएका छौँ। त्यसबाहेक थप मनकामनाको आरुबोट बालज्योति प्राथमिक विद्यालय र पाक्लुङको तीनमाने जलदेवी माविमा हामीले अरू क्वारेन्टाइन बनाएका छौँ। हामीसँग अहिले मनकामना मावि मनकामनामा 4 जना, जलदेवी मावि तीनमानेमा 4 जना, हिमालय मावि घैरुङमा 9 जना र शहीद स्मृति मावि बुङकोटमा 7 जना क्वारेन्टाइनमा बस्नु भएको छ, सामूहिक क्वारेन्टाइनमा। त्यसबाहेक हामीले 7 गते र 8 गते नेपाल बाहिरबाट आउनुभएका र चैत्र 1 गतेदेखि आउनुभएका हाम्रा गाउँवासी दाजुभाइहरूको ऱ्यापिड टेस्ट परीक्षण गऱ्यौँ र सबै जनाको चाहिँ नेगेटिभ लक्षण देखियो।
अनि पहिले भर्खर भर्खर लकडाउन भएको बेला जुन जनतामा सचेतनाको कमी हामीले महसुस गरेका थियौँ, अहिले कस्तो छ अवस्था?
भर्खरमा लकडाउनको अवस्था हुँदा मानिसहरूमा केही अन्यलको स्थिति, केही समस्याहरू र सङ्कटहरू आएको हो कि भन्ने चाहिँ चिन्ता थियो, जसमध्ये हामीले विभिन्न ढङ्गले रेडियोको माध्यमद्वारा, त्यसपछि विभिन्न चाहिँ यो पत्र पत्रिकाहरू र पोस्टरहरूको माध्यमद्वारा, पम्पलेटहरूको माध्यमद्वारा हामीले जनचेतना काम गर्यौँ, जसमा हाम्रा सिँगै वार्ड अध्यक्षहरू लाग्नुभयो। टोल टोलमा उहाँले टोल विकास समितिहरू मार्फत जनचेतना जगाउने काम गर्नुभयो। स्वास्थ्य कर्मीहरू र हाम्रा महिला स्वयंसेविकाहरू सहित जोडिनुभयो। यसरी पहिलो चरणमा हामीले जनचेतना जगाउने काम र कोरोना भाइरसको विरुद्ध कसरी लड्ने भन्ने कुराहरूको बारेमा उहाँलाई सचेत गरायौँ। बिस्तारै सचेत हुँदै गइसकेपछि सबैमा चाहिँ यो भयावह स्थितिबाट पनि हामीले मनोबललाई उच्च राख्न सक्यौँ भने जोगिन सकिँदो रहेछ भन्ने किसिमको भावनाको विकास भयो र लकडाउनको पूर्णतः परिपालना गर्न सकियो भने यसको सङ्क्रमणबाट बच्न सकिन्छ भन्ने विश्वासका साथ सबै जनताहरूले यसको परिपालना गरिरहेका छन्।
अनि अल्पत्र परेका यात्रुहरूलाई गन्तव्य स्थलसम्म पुर्याउन र ल्याउनका लागि कस्तो व्यवस्था गर्नुभएको छ अध्यक्षज्यू?
यो लकडाउन सुरु भइसकेपछि जिल्ला प्रशासनसँग समन्वय गरेर हामीले हाम्रा गाउँपालिकामा भएका केही यो चाहिँ निर्माण व्यवसायीहरूले राख्नुभएका जो हाम्रा मजदुरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ जानको निमित्त हामीले जिल्ला प्रशासनसँग समन्वय गरेर त्यसको व्यवस्थापन गऱ्यौँ भने हामीसँग 3 जना व्यक्तिहरू जो इन्डियामा चाहिँ दुर्घटनामा परेर उपचारार्थ रहनु भएको थियो, मनकामनाहरू उठ्दा उहाँहरूलाई जिल्ला प्रशासनसँग समन्वय गरेर एम्बुलेन्समा ल्यायौँ र 14 दिनसम्म क्वारेन्टाइनमा राख्यौँ। उहाँहरूको स्वाब परीक्षण पनि भयो। 14 दिन पुरा भइसकेपछि उहाँहरू घरमा सकुशलका साथ रहनुभएको छ। यसरी आपद विपदमा परेकाहरूलाई पनि हामीले सहयोग गरिरहेका छौँ।
अनि राहत वितरणको अवस्था के छ शहीद लखन गाउँपालिकामा?
हजुर, शहीद लखन गाउँपालिकामा राहत वितरणको अवस्था अन्तर्गत 170 जना जति गाउँपालिकाभन्दा बाहिरबाट आएर काम गर्नुभएका कामदारहरू रहनु भएको छ विभिन्न वडामा। र हिजोसम्ममा हामीले सबै वडामा ती सम्बन्धित श्रमिक र मजदुरहरूको निमित्त खाद्यान्न पुर्याएका छौँ र वडा कार्यालय मार्फत वितरणको प्रक्रिया अगाडि बढेको छ।
त्यसपछि लकडाउनकै कारणले गर्दा जो चाहिँ हाम्रा किसानहरू छन्, श्रमिकहरू छन्, उहाँहरू पनि खाद्यान्न सङ्कटमा पर्ने भएको कारणले गर्दा वडा कार्यालय मार्फत जो चाहिँ हाम्रा टोल विकास समितिहरू छन् उहाँहरू मार्फत सङ्कलन गरेर नामावली सङ्कलन भएको छ। हामीसँग झन्डै 450 जना जति त्यस्ता घर परिवार रहेका छन् र उहाँहरूलाई कोटेसन गरेर अर्थात् सप्लायरसँग टेन्डर गरिसकेपछि त्यो प्रक्रिया पुरा भएको छ। अब आजदेखि नै त्यो चाहिँ हामी गाउँपालिकाका वार्डहरूमा अब आज भोलि पर्सिसम्म यो चाहिँ सामग्रीहरू पुर्याउनेछौँ र वडा कार्यालय मार्फत हाम्रो वडा अध्यक्ष वडा सदस्यहरू मार्फत त्यो राहत वितरण प्रक्रिया अगाडि बढ्छ।
अनि राहत वितरणकै सन्दर्भमा राहत वितरण गर्दा राहत लक्षित वर्गसम्म पुगेन, नातावाद, कृपावाद र राजनीति चल्यो भन्ने जनगुनासोहरू आइरहँदा सहिद लखन गाउँपालिकामा के छ अवस्था?
यो विषयवस्तु उठ्नु स्वाभाविक नै हो, तर सहिद लखन गाउँपालिकामा हामीले 2077 वैशाख 1 गते नयाँ वर्षको अवसर पारेर गाउँपालिकाभरिका राजनैतिक दलहरूसँग पनि हामी बस्यौँ, छलफल गऱ्यौँ र उहाँहरूले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हजुर।
यो कोरोना भाइरस कोभिड-19 को विरुद्धमा हामी सबै सङ्गठित भएर एकजुट भएर अगाडि बढ्न जरुरी छ। यस्तो महामारीको सन्दर्भमा हामी राजनीतिभन्दा माथि उठ्नुपर्छ, भाषिक, धार्मिक र सांस्कृतिक परिवेशभन्दा माथि उठेर साझा भावनाका साथ, साझा विचारका साथ अगाडि बढ्नुपर्छ भन्ने भावना बमोजिम हामी अगाडि बढेका छौँ। यो सबैको प्रतिबद्धता, सबैको सहयोग भयो भने त्यस्ता किसिमका विचारहरू उठ्दैन। त्यस्ता विचारहरू उठ्न नदिनको निमित्त हामी सबैले प्रयत्न र पहल गरिरहेका छौँ।
अनि यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको लागि कस्तो सुविधा प्रदान गर्नुभएको छ अध्यक्षज्यू?
हामीले स्वास्थ्य कर्मीहरूलाई सबै चाहिँ गाउँपालिकाका 9वटै वडामा कार्यरत स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीहरूलाई PPE एक एक सेट पुर्याएका छौँ। N95 mask दुई दुई सेट पुरा गरेका छौँ। त्यसपछि सर्जिकल मास्क र सेनिटाइजरहरूको व्यवस्थापन गरेका छौँ। त्यति मात्रै होइन, गाउँ बस्तीमा जनचेतना जगाउन र उहाँहरूलाई सहयोग पुर्याउनु हुने महिला स्वास्थ्य स्वयंसेविका हामीसँग जो 45 जना रहनुभएको छ, उहाँलाई पनि हामीले सर्जिकल मास्क, त्यसपछि चाहिँ सेनिटाइजर, साबुन र ग्लोभ्सहरूको व्यवस्थापन गरेका छौँ। र हामीसँग अहिले कामना उद्योग वाणिज्य सङ्घ सम्बद्ध एउटा एम्बुलेन्स, सहिद लखन गाउँपालिकाद्वारा सञ्चालित अर्को एम्बुलेन्स र नामजुङ स्वास्थ्य चौकीद्वारा सञ्चालित अर्को एम्बुलेन्स र 3वटा एम्बुलेन्सहरू रहेका छन्। र यो 3वटा एम्बुलेन्सहरूका चालकहरूलाई पनि हामीले एक एक जोर PPE set, त्यसपछि surgical mask, N95 mask, gloves र बुटहरू सहितले उहाँहरूलाई सुरक्षित बनाएका छौँ भने कोरोना भाइरसको सङ्क्रमण भएको जो शङ्का लागेमा त्यस्ता व्यक्तिहरूलाई स्वास्थ्य संस्थाले सिफारिस गरेपछि उहाँहरूलाई चाहिँ सम्बन्धित ठाउँमा उपचार गर्न लैजान ल्याउनको लागि गाउँपालिकाले एम्बुलेन्सको छुटको व्यवस्था पनि गरेको छ। र यस अन्तर्गत 2 जना व्यक्तिहरू यसबाट लाभान्वित पनि हुन सफल हुनुभएको छ भने हामीले 9वटै स्वास्थ्य संस्थामा UNDP ODRC हामीलाई 10वटा थर्मल गन प्राप्त भएको थियो। 9वटै स्वास्थ्य संस्थामा हामीले थर्मल गनहरू पनि पुर्याएका छौँ। यसरी स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीहरूलाई हामीले उत्प्रेरित गरिरहेका छौँ र त्यो कार्य गरे बापत उहाँहरूलाई प्रोत्साहन भत्ताको व्यवस्थापन पनि गरेका छौँ।
समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हजुर।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो गोर्खा जिल्लाका सहिद लखन गाउँपालिकाका अध्यक्ष रमेश बाबु थापा मगर। उहाँले सहिद लखन गाउँपालिकामा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोनाको सङ्क्रमण बढ्न थाल्यो, नेपाल कोरोना प्रभावित हुन थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र कोरोनाको संक्रमण र त्यसबाट बच्नको लागि अपनाउनु पर्ने सावधानीहरू र काम र कर्तव्य के भन्ने विषयमा हामीले नेपालभरिका विभिन्न ठाउँका स्थानीय प्रमुखहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र फेरि पनि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा गोर्खा जिल्लाकै पालुङटार नगरपालिकाका नगर प्रमुख मेयर दीपक बाबु कडेल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार, हजुर धन्यवाद। हजुर
नमस्कार। पालुङटार नगरपालिकामा कोरोना र लकडाउनको प्रभाव कस्तो रहेको छ मेयर साहब?
सुरुका दिनहरूमा खासै उपलब्धिमूलक नभए पनि अहिले चाहिँ उपलब्धिमूलक भएको छ भन्ने लागेको छ है।
हजुर हजुर।
अहिले चाहिँ लकडाउन पूर्ण रूपमा पालना भएको छ। जनताहरूले पनि बुझेका छन् लकडाउन थियो भन्ने बुझ्या हुनाले अहिले चाहिँ पालना भएको छ। हजुर
अनि सुरु सुरुमा लकडाउन भएको पहिलो साता दोस्रो सातातिर जनतामा सचेतनाको कमी भएको हामी सबैले महसुस गरेका थियौँ, लकडाउन उल्लङ्घन भइरहेको थियो होइन? र अहिले के छ अवस्था, अहिले चाहिँ कस्तो छ अवस्था?
अहिले चाहिँ स्वस्फूर्त रूपमा चाहिँ जनताहरूले चाहिँ लकडाउनको मर्म बुझ्नु भएको छ र सामाजिक कार्य गर्नु पर्दाखेरि पनि भौतिक डिस्टेन्स राखेर काम गर्नुभएको देखिन्छ। त्यसैले यो पछाडिको चाहिँ समयमा चाहिँ लकडाउनको परिभाषा पालुङटारवासीले बुझ्नु भएको छ भन्ने मेरो बुझाइ हो।
अनि अल्पत्र परेका यात्रुहरूलाई गन्तव्य स्थलसम्म पुर्याउन र ल्याउनको लागि कस्तो सुविधा प्रदान, कस्तो व्यवस्था गर्नुभएको छ?
हामीले हामीसँग चाहिँ यहाँ आउनुभएका चाहिँ कम्युनिकेसनमा रहनुभएका मान्छेहरूलाई हामीले सुरुका दिनमा चाहिँ जान चाहने मान्छेहरूलाई स्थानीय लेभलबाट पास उपलब्ध गराएर हामी सम्बन्धित ठाउँमा पुर्याएर बसेका मान्छेहरूलाई हामीले राख्यौँ। तर धेरै समयको महिनौसम्मको चाहिँ लकडाउनका कारणले केही मान्छेहरू जान खोज्दाखेरि हामीले पालुङटार नगरपालिकाको आफ्नै इनिसिएसनमा काठमाडौँ नगरपालिका र अथवा चाहिँ अझै छिमेकी अर्को गाउँपालिकाको बोर्डरसम्म पुर्याएर सम्बन्धित चाहिँ स्थानीय तहका चाहिँ प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षसँग कोअर्डिनेसन गरेर तत्त ठाउँमा पुर्याउनलाई चाहिँ जहाँका चाहिँ नेपाली नागरिकहरू हुन्छ त्यहीको स्थानीय तहसँग समन्वय गरेर पुर्याइराखेका।
अनि राहत वितरणको अवस्था के रहेको छ पालुङटार नगरपालिकामा?
पालुङटार नगरपालिकाले पालुङटार नगरपालिकाभित्र काम गर्न बाहिरबाट आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जीविकोपार्जन सँगसँगै चाहिँ व्यवसाय गर्ने हिसाबले आउनुभएको छ उहाँहरूलाई चाहिँ हामीले राहत उपलब्ध गरायौँ। र साथै पालुङटार नगरपालिकाभित्र विपन्न जसले दैनिक ज्यालादारी गरेर आफ्नो जीवन गुजारा गर्नुभएको छ उहाँहरूलाई पनि हामीले राहत उपलब्ध गरायौँ।
हजुर
र पहिलो लटको राहत चाहिँ हामीले वितरण गरिसकेका छौँ। करिब करिब हामीले 4 घर जोडी भनौँ भने 5-7 हजार मान्छेलाई चाहिँ हामीले चाहिँ यो लकडाउनको अवस्थामा अप्ठ्यारो परेकालाई राहत उपलब्ध गराएका थियौँ।
हजुर।
र त्यस्तै अर्को 400 जनाको हाराहारीमा चाहिँ बाहिरबाट काम गर्न आउनुभएका मजदुरहरूलाई उपलब्ध गरायौँ। यो चाहिँ हाम्रो आँकडा हो।
अनि राहत वितरणकै सन्दर्भमा राहत लक्षित वर्गसम्म पुगेन, नातावाद कृपावाद राजनीति चल्यो भन्ने विभिन्न स्थानीय तहबाट जनगुनासो आइरहँदा पालुङटार नगरपालिकामा के छ अवस्था?
अब यो बेलामा पनि नातावाद कृपावाद भन्नुभन्दा पनि नेपाली भएर छौँ होइन।
हजुर।
अब मलाई लाग्छ पालुङटार नगरपालिकामा त्यस्तो भएको छैन। एकाध घटनाहरू पनि घटेका छन् वडा अध्यक्षज्यूहरूको तर्फबाट अथवा कुनै स्थानीय चाहिँ टोल सुधार समितिको तर्फबाट भन्ने मेरो गुनासो छैन। तर म यति दावाका साथ भन्छु पालुङटार नगरपालिकामा पाउनु पर्ने मान्छेले पाउनु भएको छ। यतिखेर चाहिँ नातावाद विवाद गर्ने मान्छेलाई नेपाली भएर जिउन पनि गाह्रो हुन्छ। त्यसैले चाहिँ यसबाट चाहिँ यो कुरा चाहिँ नउठाउँदा राम्रो हुन्छ कि भन्ने लाग्छ। र म जहाँ पालुङटार त्यो भएको छ जस्तो लाग्छ। अब भयो भने त तपाईँलाई खबर गरौँला, अनि योभन्दा पहिलोचोटि भएको थिएन।
अनि राहतको प्याकेजमा चाहिँ के के राख्नु भएको छ मेयर साहब?
हामीले पर व्यक्ति एक हप्ताको टाइम थियो। हामीले पर व्यक्ति चाहिँ 7.5 केजी चामल, 1 केजी दाल अनि 2 पोका सरी 1 पोका तेल र 1 लिटर तेल र 1 पोका नुन राख्यौँ। र त्यसमा चाहिँ प्रोटिनको हिसाबले चाहिँ गेडागुडी चना र चाहिँ यो च्याउको चाहिँ उठ्यो। त्यो प्रति व्यक्ति 500 ग्राम हो, ठ्याक्कै तपाईँलाई पनि याद भयो तर दिन्छु चाहिँ। र हामीले चाहिँ नर्मल हिसाबमा आवश्यकता पर्ने चिजलाई पनि सम्बोधन गरेका छौँ।
अनि यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्यकर्मी र लकडाउनलाई सफल पार्नको लागि घाम पानी हावाहुरी केही नभनी दिनरात खट्ने सुरक्षाकर्मीको लागि कस्तो सुविधा प्रदान गर्नुभएको छ?
धन्यवाद, तपाईँलाई एकदमै धन्यवाद छ। तपाईँले यस्तो राम्रो उठाइदिनु भयो। म मेरा पालुङटार नगरपालिकाका स्वास्थ्य कर्मीहरूप्रति हार्दिक सलाम र सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले अहोरात्र खटेर यहाँभित्रका मान्छेलाई सचेतना पुर्याउने र थर्मोमिकेसन गर्ने र थोरै चाहिँ इक्विपमेन्ट
बावजुद पनि डर त्रास नमानिकन पनि उहाँले काम गर्नुभयो। र पछिल्लो समय चाहिँ हामीले लोकल लेभलमा उपलब्ध भएका लगायतका जुन चिजहरू उपलब्ध गरायौँ, औषधिका चिजहरू पनि उपलब्ध गरायौँ। र त्यसै नै स्थानीय हामीले उहाँले प्रयोग गर्नुपर्ने पन्जा अथवा चाहिँ मास्क, सेनिटाइजरहरू उपलब्ध गराएर काम गर्यौँ। यतिखेर दुवै र चाहिँ स्वास्थ्य कर्मीप्रति पालुङटार नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, जसले पालुङटार नगरपालिकालाई साँच्चै हामी विषम परिस्थितिबाट बचाउनलाई ठुलो भूमिका खेल्नुभएको छ।
अनि अमेरिका, स्पेन, इटली, फ्रान्स जस्ता विकसित मुलुकहरूमा कोरोना भाइरसबाट संक्रमण हुने र मृत्यु हुनेको संख्या बढ्दो क्रममा रहँदा अवस्था त्यस्तो नहोस्, तर पालुङटार नगरपालिकाभित्र पनि त्यस्तै परिस्थिति भित्रिहाल्यो भने तपाईँहरूको पूर्व तयारी के रहेको छ मेयर साहब?
हामीले चाहिँ हामी क्वारेन्टाइनमा बस्नुहोस् भनेर हामी के अरे बाहिरबाट आएका मान्छेहरूलाई भन्यौँ र हामीले के अरे हामीले आफ्नो पनि क्वारेन्टाइन, नगरपालिकाले पनि क्वारेन्टाइन स्टेसनहरू बनायौँ। तपाईँले जुन क्वेसन सोध्नुभयो त्यसको उत्तर त मसँग छैन। म यतिखेर प्रदेश सरकार र सङ्घीय सरकार जसले चाहिँ गर्नुपर्ने सहयोगलाई पूर्ण रूपमा गर्न नसकेको अथवा चाहिँ निर्देशन दिन नसकेको जस्तो लाग्छ। हामीलाई चाहिँ चाहिन सक्ने चाहिँ मेडिकल इक्विपमेन्टहरू अहिले तपाईँले त्यस्तो विषम परिस्थितिको कुरा उठाउनुभयो। हामीसँग एउटा हस्पिटल छ, 7वटा हेल्थ पोस्टहरू छ, अर्को चाहिँ 7वटा चाहिँ गाउँबस्ती छन् जहाँ हामीले हाम्रो लोकल लेभलमा पाइने बाहेक अरू कुनै पनि किसिमको चाहिँ इक्विपमेन्टहरू छैन। हामीसँग 7वटा एम्बुलेन्स छ, एम्बुलेन्स चाहिँ हामीले स्ट्यान्ड बाई राखेका छौँ। चाहिँ सुरक्षा पनि दृष्टिकोण लगाएर हस्पिटलसम्म चाहिँ बिरामीलाई पुर्याउन सक्ने मात्रै हामीले जुन तयारी गरेका छौँ। र अर्को चाहिँ तपाईँले जुन कुराहरू उठाउनु भएको छ, स्थानीय लेभलमा हामीसँग स्रोत र साधन नै नभएको अवस्थामा हामीले गर्न सक्ने कुरा यति नै हो जस्तो लाग्दछ। र म तपाईँहरू मार्फत के आग्रह गर्न चाहन्छु भने यस्तो विषम परिस्थितिको बेलामा पनि सङ्घ र प्रदेश अथवा कुनै पनि संस्थाहरू चाहिँ मिडियामा आएर चर्चा कमाउनका लागि मात्रै बोलिरहनु भएको उहाँहरूलाई चाहिँ म धिक्कार गर्न चाहन्छु। यो विषम परिस्थितिमा मान्छेलाई हौसला दिनुपर्ने, सँगै बसेर काम गर्नुपर्ने, त्यो बेलामा चाहिँ स्रोत र साधनहरू छिटोभन्दा छिटो उपलब्ध गराउनु पर्ने बेलामा ध्यान नदिएको र चाहिँ मैले अनुभूति गरेको छु।
पक्कै पनि एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ तपाईँले। र तपाईँ जुन मिसनमा लागिरहनु भएको छ पालुङटार नगरपालिकालाई कोरोना संक्रमित मुक्त बनाउँछु भनेर, त्यो मिसनमा तपाईँ सफल हुनुहोस्, मेरो शुभकामना र समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद मेयर साहब।
हस्, धन्यवाद। तपाईँलाई यो मौका दिनुभयो, तपाईँ मार्फत सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् हस्, नमस्कार। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो गोर्खा जिल्लाका पालुङटार नगरपालिकाका नगर प्रमुख दीपक बाबु कडेल। उहाँले पालुङटार नगरपालिकामा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तपाईँलाई यस कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र हरेक दिन हामीसँग जोडिन आउने हाम्रा स्थानीय तह प्रमुखहरूसँग हामीले उहाँहरूको कोरोना भाइरसबाट जोगिनको लागि उहाँहरूको काम र कर्तव्य के भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। कुनै कमी कमजोरी भए अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र भोलि पनि यही समयमा बिहान 8 देखि 9 को बिचमा, आज चाहिँ कुनै प्राविधिक गडबडीको कारणले हामी समयमै आउन सकेनौँ। भोलि बिहान अब हरेक दिन बिहान 8 देखि 9 बजेको बिचमा हामी यो कार्यक्रम लिएर आउने गरेका छौँ र भोलि पनि त्यही समयमा तपाईँहरूको सामु उपस्थित हुने बाचा गर्दै अहिलेको लागि म निलम ओलीले पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। कोभिड-19 नामक घातक भाइरसदेखि त्रसित सजग रहनुहोस्, सतर्क रहनुहोस्। शुभ दिन, नमस्कार।